दर्शकवृन्द नमस्कार, म बीएम आचार्य, कार्यक्रम द एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ विद्यालय शिक्षामा विशेष गरी 1 देखि 5 सम्म अर्थात् 5 कक्षासम्म मूल्याङ्कनलाई विशेष ढङ्गले ध्यान दिने र परीक्षा नलिने भन्ने एउटा विषय चर्चामा आएको छ। नेपाल सरकारले त्यो कुरा निर्णय पनि गरिसकेको छ। यसलाई कसरी कार्यान्वयन गर्ने त? यस विषयमा संवाद गर्नको लागि इन्युज टेलिभिजनको स्टुडियोमा आउनुभएको छ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका सहप्राध्यापक डाक्टर भरत न्यौपाने। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ र उहाँलाई स्वागत गरौँ। भरत सर, आराम सर?
नमस्ते, एकदम ठिक छ, आराम हुनुहुन्छ नि?
ठिक छु। हामी छोटो समयमा दोस्रो संवादमा बस्न पायौँ, त्यो चाहिँ खुसी लागिरहेछ।
हो, खुसी लागेको छ।
मैले कार्यक्रम सुरुवात गर्दा पनि भनेको थिएँ, अहिले नेपाल सरकारले विशेष गरी शिक्षा मन्त्रालयले कक्षा 5 सम्म परीक्षा नलिने भन्ने निर्णय गरिसकेको छ।
हजुर,
हुन त कतिपय विद्यालयमा परीक्षा नलिने चलन केही अगाडिदेखि पनि थियो, विशेष गरी यो प्रोग्रेसिभ एजुकेसनसँग जोडिएका, एक्टिभिटी बेस्ड लर्निङसँग जोडिएका। यसको अर्थ के हो? परीक्षा नलिने भनेको अर्थ परीक्षा नै नलिने, अब आनन्दसँग ट्याक्क फागुन चैत लाग्ने बित्तिकै एक क्लास बढाउने हो कि कसरी, कस्तो हो सर यो?
यो अलिकति अब परीक्षा नलिने भन्दाखेरिमा चाहिँ एक खालको के चाहिँ मेसेज गएको छ भन्दाखेरिमा चाहिँ अब विद्यार्थी आउने जाने मात्रै हो कि स्कुलमा भन्ने खालको पनि बुझाइ कतै कतै गएको देखिन्छ होइन। र यो परीक्षा नलिने भन्नुको मतलब चाहिँ खासमा के हो भन्दाखेरि यसलाई बुझ्नुपर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ हामी जुन ट्रेडिसनल्ली जुन एसेसमेन्ट अफ लर्निङ भन्छ क्या, जुन सिकाइको मूल्याङ्कन गर्ने र मूल्याङ्कन गरेर ल तैँले यति जानिस्, तैँले यति जानिनस्, त फर्स्ट त सेकेन्ड, जुन हामीले ग्रेड छुट्याएर विद्यार्थीलाई त्यो कलिला बालबच्चालाई हामीले के भनेको थियौँ भने जाने र नजाने डिक्लेयर गरिरहेको थियौँ कि हामीले। हो, यो डिक्लेयर गर्ने चाहिँ अधिकार चाहिँ छैन है, कमसेकम यो अबोध बच्चालाई चाहिँ जाने र नजाने नछुट्याइदिउँ, हामीले त्यो कम्पिटेटिभ इन्भाइरोमेन्ट क्रिएट नगरिदिउँ भन्ने चाहिँ हो। र त्यसका थुप्रै अरू मूल्याङ्कनका विधिहरू छन्, मूल्याङ्कन गर्दै नगर्ने भन्ने होइन, विधिहरू छन् जुन अल्टरनेटिभ एसेसमेन्ट भन्छौँ नि हामी, त्यो अल्टरनेटिभ वेबाट चाहिँ एसेस गरौँ विद्यार्थीलाई। तर पुरानो जुन पेपर पेन्सिल टेस्ट गराएर विद्यार्थीलाई चाहिँ 3 घन्टा बसाएर टेस्ट गरेर र जाने र नजाने त्यो लेखेकै आधारमा चाहिँ छुट्याउने काम चाहिँ नगरौँ भन्ने हो। म एउटा सानो उदाहरण यहाँ तपाईँलाई राख्न चाहेँ। धेरै हामीले पढ्दाखेरिमा पनि भनौँ न, धेरै विद्यार्थीहरू कतिपय फर्स्ट हुन्थे, सेकेन्ड हुन्थे, कतिपय फेल हुन्थे स्कुलमा, तर जिन्दगीमा स्कुलमा फेल भएका विद्यार्थी सफल भएका छन् कि, र स्कुलमा धेरै सफल भएका विद्यार्थीहरू जिन्दगीमा असफल भएका पनि छन्। त्यसैले हामीले शिक्षकले अथवा स्कुलले त्यो अबोध बच्चालाई चाहिँ जानेर नजान्ने भनेर डिक्लेयर गर्ने काम चाहिँ गर्नु हुँदैन भन्ने हो, तर मूल्याङ्कन चाहिँ गर्दै नगर्ने भन्ने चाहिँ होइन।
तपाईँले भन्नुभएकोमा जोडेर अब नेपाल सरकारले अथवा शिक्षा मन्त्रालयले स्पष्ट भनेको छ, परीक्षा नल्याऊ भनेको छ, विधि आकलन गरेको छैन, यो विधि प्रयोग गरेर भनेको छैन।
हो, छैन, छैन,
त्यही कारणले गर्दाखेरि अब हामी एसेसमेन्टका विधि के के हुन सक्छन्, कुन ढङ्गले चाहिँ चाहे त्यो शिशु कक्षामा होस्, कक्षा 1 देखि 5 सम्म जाँदाखेरि ती कक्षाहरूलाई एसेसमेन्टको विधि के के हुनसक्छ, कक्षा वाइज कुराकानी गरौँ।
हो, हो। विशेष गरी हामी यो प्राइमेरीकै कुरा गरौँ होइन, विशेष क्लास 5सम्मको कुरा गरौँ होइन, अहिले त बेसिक एडुकेसन भनेको छ फेरि 8सम्मलाई राखेर होइन। त्यो 5सम्मको कुरा गर्दाखेरिमा कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ डिफ्रेन्ट अल्टरनेटिभ एसेसमेन्टका मोडलहरू छन् के होइन। हामीले चाहिँ विद्यार्थीलाई के गर्न सक्छौँ भन्दा विभिन्न प्रोजेक्टहरूमा इन्गेज गर्न सक्छौँ, डिफ्रेन्ट एक्टिभिटिजहरूमा इन्गेज गर्न सक्छौँ, त्यसपछि गएर हामीले चाहिँ उनीहरूलाई प्रेजेन्टेसन गराउन सक्छौँ, ग्रुप एक्टिभिटीहरू गराउन सक्छौँ र त्यो सबै उनीहरूले जति पनि काम गर्छन् नि त्यो काम गरेको चिजहरूलाई चाहिँ हामीले फेरि पोर्टफोलियोमा राखेर हामीले विद्यार्थीले के गरिरहेछ, प्रोग्रेस कस्तो गरेछ हेर्न त हामीलाई जरुरी छ नि त। हामीले पास र फेल पो हामी डिक्लेयर गर्दैनौँ त, विद्यार्थी एक लेभलको हामी ग्रेडिङ त गर्छौँ नि त, हामी लेटर ग्रेड गर्दा हुन्छ, त्यो फेरि विद्यार्थीलाई हामी दिनु पर्दैन, प्यारेन्ट्सलाई हामीले चाहिँ ल तपाईँको
लेटर ग्रेडिङतिर त अझ जानु पर्दैन जस्तो लाग्छ, किन सर भन्नु न, हाम्रा लेटर ग्रेडिङ त अङ्कबाट त्यसलाई अक्षरमा लगेको छौँ।
हजुर होइन अङ्कबाट जाने नै होइन नि, हामीले त सिधै असाइनमेन्टलाई चाहिँ प्रोजेक्टलाई चाहिँ सिधै एबिसी गर्न सक्छौँ, ए प्लस बी बी प्लस गर्न सक्छौँ होइन।
सक्छ
त्यसरी ग्रेडिङका विधिहरू जुन छन् नि, कुनै एउटा विधिले मापन अपनाएर त्यो ग्रेडिङ गर्न सक्छौँ र थुप्रै एसेसमेन्टका मोडालिटीहरू छन् कि अरू अल्टरनेटिभ जुन पेपर पेन्सिल टेस्ट बाहेकका हामी त्यो गर्न सक्छौँ। र मिड टर्म इन टर्म भनेर विद्यार्थीलाई चाहिँ त्यो प्रेसर क्रिएट गरेर अझै अनि फेरि रिभिजन भनेर फेरि क्वेसनहरू पठाएर सरप्राइज टेस्ट भनेर के के दुनियाँदारी छ नि, यस्ता खालका कुराहरू गर्नु जरुरी छैन।
साइकल टेस्ट होइन, दुनियाँदारी छ।
विद्यार्थी जब क्लासमा जुन इन्गेज हुन्छन्, लर्निङ प्रोसेसमा इन्गेज गर्दै गर्दाखेरिमा चाहिँ उनीहरूलाई चाहिँ त्यो मोडालिटीमा डिफ्रेन्ट मोडालिटीमा हामी चाहिँ टेस्ट गर्न सक्छौँ। म तर यो हुन्छ हस्
तपाईँलाई ठ्याक्कै यही मैले काटेर हामीले कुनै पनि मानौँ नयाँ चिज आयो भने त्यसका चाहिँ नमुना भनेर दिइन्छ।
हजुर, हो,
जस्तो एउटा स्थानीय तहलाई ऐन दिनु पऱ्यो भने पनि शिक्षा ऐनको नमुना यो, नियमावलीको नमुना यो भनेर दिइन्छ नि। राज्यले अथवा नेपाल सरकारले, शिक्षा मन्त्रालयले, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले होइन, उनीहरूले एउटा नमुना खालको केही पठाइदिन सक्थ्यो होला नि त, अहिलेसम्म यो काम गरेको छैन। अब हामी यो नमुना पाटो यो हुनसक्छ भनेर कुरा गरौँ सर, त्यो सजिलो हुन्छ होला।
त्यो हजुरले भनेको कुरा एउटा कुरा हो, तर चाहिँ टिचरलाई प्रेसक्रिप्सन दिएर यही नै गर्नुपर्छ भनेर जरुरी छ जस्तो मलाई लाग्दैन। किन शिक्षकहरू चाहिँ ब्याचलर अथवा मास्टर्स लेभलको अध्ययन गरिसकेपछि अनि फेरि तपाईँको विभिन्न एक्जामहरू टेस्टहरू पास गरेर होइन, त्यसपछि उनीहरू चाहिँ बल्ल शिक्षकमा रिक्रुट भएको हो नि त। त्यो भइसक्दाखेरि उनीहरूलाई हाम्रो असम्सन के हो भन्दाखेरिमा शिक्षकले चाहिँ विद्यार्थीको सही मूल्याङ्कन गर्न सक्छ भन्ने हो। यदि त्यो स्किल टिचरमा छैन, त्यो नलेज टिचरमा छैन भने केही छोटा ट्रेनिङहरू हुन सक्छन् जुन राज्यले दिन सक्छ शिक्षकहरूको लागि चाहिँ, तर हामी प्रेसक्राइब गरेर यही गर भनिराख्न जरुरी छ जस्तो मलाई लाग्दैन। त्यसैले सर्टमा हामी टेस्ट जुन ट्रेनिङहरू छन् ट्रेनिङहरू चाहिँ हामी दिन सक्छौँ। तर मलाई योमा जानुभन्दा पहिला मलाई चाहिँ के चाहिँ अहिले यहाँ सेयर गर्न लाग्यो सरसँग कुरा गर्दै गर्दा भन्दाखेरिमा चाहिँ एसेसमेन्टका प्रकारहरू के के हुन् कि हामी त्यहाँबाटै सुरु गर्नुपर्छ कि सबैभन्दा पहिला जस्तो लाग्छ क्या मलाई।
बेटर त्यो हुन्छ सर, बेटर त्यो हुन्छ।
हो, एसेसमेन्ट भनेको तिनवटा प्रकारको हामी मूल विशेष गरी हामी एसेसमेन्टहरू अलिक बढी गर्छौँ।
हो हो,
Assessment of learning, assessment for learning र एसेसमेन्ट एज लर्निङ भन्छ कि। अब यो तिनवटा के हो म थोरै यसमा अलिकति व्याख्या गर्छु, त्यसपछि हामी भित्र छिरौँला।
ओके Okay sir.
Of learning भनेको के हो भने विद्यार्थीले कति सिक्यो कति जान्यो भनेर मूल्याङ्कन गरिदिने क्या। तैँले यति जानी चाहिँ यो अब्जेक्टिभ यो थियो, यो अनुसार चाहिँ यति सिकाइ भयो भनेर मूल्याङ्कन गर्ने अफ लर्निङ भयो। अलिकति मोर यो चाहिँ हामी चाहिँ यो समेटिभ एसेसमेन्टतिर चाहिँ त्यो जान्छ। त्यसपछि एसेसमेन्ट फर लर्निङ भन्छ। त्यो फर लर्निङ भनेको सिकाइको लागि हो कि मूल्याङ्कन चाहिँ। मतलब हामी किन टेस्ट गर्छौँ विद्यार्थीको भन्दाखेरि विद्यार्थीले अहिलेसम्म कति अचिभ गर्यो, कोर्सको अब्जेक्टिभ उसले चाहिँ त्यो फुलफिल भयो कि भएन, र विद्यार्थीले कहाँनिर चाहिँ उसको कमजोरी छ, कहाँनिर चाहिँ अब शिक्षकले सपोर्ट गर्नु पर्यो, त्यो कुरा आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हो नि त। हो, त्यो पछि हामी एसेसमेन्ट अफ लर्निङबाट हामी कतातिर सिफ्ट गऱ्यौँ, स्विच गऱ्यौँ भन्दाखेरि एसेसमेन्ट फर लर्निङतिर स्विच गऱ्यौँ होइन। र अहिले त अब के आइसकेको छ भन्दाखेरिमा चाहिँ अझै अर्कोले ग्रेडिङ गरिदिने होइन कि विद्यार्थीले आफै सो मूल्याङ्कनतिर पनि जानुपर्छ। एसेसमेन्ट एज लर्निङ सिक्दै गर्दा विद्यार्थीले सो मूल्याङ्कन पनि गरेर जाने अनि पियरबाट मूल्याङ्कन पनि लिँदै जाने, त्यसरी चाहिँ आफ्नो ग्रोथ गर्दै जाने, त्यो एज लर्निङतिर हामी गइसकेका छौँ। त्यसैले गर्दाखेरिमा हामी बढी यो अफ लर्निङलाई चाहिँ धेरै हामी फोकस नगरौँ है, अब हामी फर र एजतिर जाने हो भन्न खोजेको हो कि भनेपछि अल्टरनेटिभ विधिहरू अपनाउने हो भन्ने चाहिँ राज्यले भन्न खोजेको हो। त्यसैले चाहिँ हामी चाहिँ खालि पेपर बेस्ड टेस्टले नै तैँले यति सिकिस् यति जानिस् जानिनस् भनेर डिक्लेयर नगरिदिने, बरु हामीले मूल्याङ्कन गर्ने, पढाइको क्रम सँगसँगै मूल्याङ्कन पनि सँगसँगै जाने प्रक्रिया हो। यो पढाइ र मूल्याङ्कन सेपरेट चिज होइनन्, यी अन्तर्सम्बन्धित विषयहरू हुन्। हामी मूल्याङ्कन गर्छौँ, विद्यार्थीले यति सिकेछ, शिक्षकले के थाहा पाउँछ भने अब यहाँनिर चाहिँ मैले विद्यार्थीलाई सपोर्ट दिनुपर्ने रहेछ है, यो विद्यार्थीलाई यहाँनिर कमजोर रहेछ, यो विद्यार्थी यहाँनिर स्ट्रेन्थ रहेछ, त्यो थाहा पाउनुको लागि मूल्याङ्कन गर्ने हो, न कि विद्यार्थीलाई हामी ग्रेड गर्न, डिक्लेयर गर्न, जानेर नजान्ने छुट्याउनुको लागि मूल्याङ्कन गर्ने होइन। हो, त्यसको लागि चाहिँ हामीले चाहिँ अब अल्टरनेटिभ मेथडबाट चाहिँ हामी अथेन्टिक एसेसमेन्टका पनि हामी अहिले कुरा गरिरहेको छौँ। जस्तै अथेन्टिक भनेको के हो भने मार्केटमा जाँदाखेरिमा चाहिँ विद्यार्थीमा कस्तो स्किल चाहिने हो, त्यो स्किलको टेस्ट क्लासरुमभित्रै होस् के। जस्तै एउटा लिडरसिप क्वालिटी डेभलप गर्नको लागि चाहिँ बोल्ने एउटा कला चाहिन्छ नि, कन्फिडेन्स चाहिन्छ नि त होइन। त्यो कुरा उसले क्लासमै त्यो अपर्च्युनिटी पायो र बोलिरह्यो, क्लासमा त्यो अपर्च्युनिटी पाइरह्यो भने उसले फेरि पछि गएर चाहिँ बोल्न सक्छ नि त मार्केटमा जाँदाखेरिमा चाहिँ, बरु फिल्डमा जाँदाखेरिमा। हो, यस्ता खालका रियल स्किल जुन मार्केटमा चाहिने हो त्यस्ता खालका स्किलहरू सानैदेखि बच्चैदेखि त्यो टेस्ट गराउँदै गराउँदै ल्याएर चाहिँ उसलाई चाहिँ त्यो स्किल दिने, त्यो चाहिँ हामी त्यतातिर हामी लाग्नुपर्छ, न कि विद्यार्थीलाई बसालेर चाहिँ एक्जाम लिने, घोकाउने त्यो पद्धति चाहिँ त्यागौँ भन्ने हो।
सरले भन्नुभयो मध्ये अब अफ लर्निङ, फर लर्निङ र एज लर्निङ, हामीले अघि नै कुराकानी गऱ्यौँ अफ लर्निङका विषयमा होइन।
र एज लर्निङ हो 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 हो
अब एज लर्निङ सानो बच्चाले आफूले आफूलाई मूल्याङ्कन गर्ने वातावरण कसरी बन्छ त सर?
हो हो
यो किनभने एज लर्निङमा अलिकति फोकस गरौँ भनिसकेपछि त आफूले आफूलाई स्वमूल्याङ्कन गर्ने पाटो त होइन,
हो हो हो, एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। जस्तै मानौँ स्कुलमा एउटा बच्चालाई हामीले एउटा सानो प्रोजेक्ट दियौँ, 3 दिनमा 5 दिनमा कति गर्नुपर्ने, ग्रुप प्रोजेक्ट होला अथवा इन्डिभिजुअल प्रोजेक्ट होला, हामीले दियौँ,
क्लास वर्क कि होमवर्कको रूपमा?
प्रोजेक्ट दियौँ अथवा घरमै गर्ने अथवा क्लासमै गर्ने होइन, उसले चाहिँ इन्जोय गरोस् कि त्यो गर्दा हेर्दाखेरिमा चाहिँ।
मैले सोधेको कारण चाहिँ के थाहा छ सर, यो होमवर्क भन्ने बित्तिकै त्यो बाउ आमाको लागि प्रेसर हो, उनीहरूले गर्ने हो।
हो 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 हो, होमवर्क भनेर हामी हिजो के गरिरहेको थियौँ भन्दाखेरि म चाहिँ कुनै एउटा लेसन पढाउने, त्यो लेसनको चाहिँ ल यो सबै गरेर आइज है भन्ने खालको, जसमा विद्यार्थीले इन्जोय गर्दैन।
प्रोजेक्ट नै मानौँ, त्यही प्रोजेक्ट पनि अहिले विद्यालय मैले सरलाई मैले काटेर यो भनेको, मानौँ कुनै एउटा प्रोजेक्ट दिएर पठाइदियो, घरमा गएर उसको बुवा आमा अथवा उसको प्यारेन्ट्सले नै गर्नुपर्ने बाध्यता छ।
हो हो हो
तपाईँले पनि कति अनुभव गर्नुभएको छ तपाईँको पनि बच्चा भए हिसाबले। त्यही कारणले गर्दाखेरि चाहिँ स्कुल वर्क वा क्लास वर्क अथवा होमवर्क होइन, विशेष गरी यसमा एसेसमेन्टलाई त उसले जोड्नुपर्छ। त्यही भएर मैले घरमा गर्ने त्यो प्रोजेक्ट वर्कबाट पन्सिएर विद्यालयभित्र गर्ने प्रोजेक्ट वर्कमा अलिक फोकस हुँदा कसरी गर्ने भन्ने कुरा गर्नु खोजेको।
हो, अब प्रोजेक्टहरू वर्कहरू चाहिँ अलिकति बढी लेन्दी हुन्छन् र अलिकति बढी चाहिँ टिममा गर्ने खालको कामहरू हुन्छन् कि त्यो टिममा गर्ने काम भएको हुनाले चाहिँ उनीहरूले चाहिँ के हुन्छ भने केही कामहरू घरमा पनि गर्नुपर्ने, केही कामहरू स्कुलमा गर्ने, टिममा मिलेर गर्नुपर्ने कामहरू हुन्छन्, केही खोज्नु पनि पर्ने, इन्क्वायरी पनि गर्नुपर्ने होइन, फेरि कोलाबोरेट गरेर पनि काम गर्नुपर्ने, त्यस्तो खालका हुन्छन् प्रोजेक्टहरू, अलिकति टाइम कन्ज्युमिङ खालका हुन्छन्। त्यसैले त्यो प्रोजेक्टको कुरा गरेँ, त्यसमा कहिलेकाहीँ प्यारेन्ट्सको सहयोग पनि चाहिन्छ होइन। किनभने लर्निङ भनेको चाहिँ स्कुलमा मात्रै पहिला पहिला चलन थियो नि, है त चुप लाग, you are here to learn भन्ने खालको के, त्यो त होइन नि त। लर्निङ त घरमा पनि हुन्छ नि त, स्कुलमा भन्दा बढी त घरमै लर्निङ हुन्छ र प्यारेन्ट्सले पनि सहयोग गर्न सक्नुहुन्छ। जस्तै मेरै बच्चाको केसमा कुरा गर्ने हो भने पनि केही केही प्रोजेक्टहरू उसले घरमा ल्याइसकेपछि सपोर्ट हामी पनि गर्छौँ होइन, यसलाई यसरी गर यसरी गर, यो मेटेरियल यो रिसोर्सेस होइन हामी जुटाइदिने के गर्ने गर्छौँ, त्यो त प्यारेन्ट्सहरूले गर्नुहुन्छ नि त, अहिले एजुकेटेड प्यारेन्ट्स नै हुनुहुन्छ, त्यो भइहाल्यो। र अरू असाइनमेन्टहरू पनि जस्तै बढी जसो बढी त स्कुलमै ऊ इन्गेज होस् असाइनमेन्टमा, घरमा धेरै लोड नजाओस् र घरमा जाँदै गर्दाखेरि पनि उसले इन्जोय गर्ने खालको कामहरू जाओस् के, ऊ अनावश्यक कामहरूमा इन्गेज हुनुभन्दा त्यो प्रोजेक्टहरूमा राम्रो खालको उसले इन्जोय गर्ने खालको प्रोजेक्टमा इन्गेज भयो भने बच्चा अन्य अनावश्यक चिजमा पनि लाग्दैन र उसको लर्निङ पनि भइरहेको हुन्छ। त्यसैले कारणले गर्दाखेरि चाहिँ हामी थुप्रै खालको अल्टरनेटिभ मोडबाट चाहिँ हामी एसेसमेन्ट चाहिँ विद्यार्थी गर्न सक्छौँ। र स्वमूल्याङ्कनको कुरा जुन सरले गर्नुभएको थियो, जस्तै विद्यार्थीले प्रोजेक्ट गरे आए, प्रोजेक्ट गरिसकेपछि सेयरिङ पनि त गर्छन् नि होइन, केही उनीहरूले इन्क्वायरी गर्छन्, केही कुराहरू रिपोर्ट तयार गर्छन्, अथवा केही उनीहरू चाहिँ एउटा ट्यान्जिबल एउटा केही प्रोडक्ट उनीहरूले बनाउँछन् होइन, बनाइसकेपछि अनि त्यो प्रोडक्टको बारेमा एक्सप्लेन गर्छन् नि क्लासमा आएर, प्रेजेन्टेसन के गरिसक्छन्, गर्छन्। गरिसकेपछि फेरि अब प्रश्न सोध्न सकिन्छ कि ल बाबुहरू तिमीहरूले यस्तो काम गरेछौ, तिमीहरू कस्तो कस्तो भयो, तिमीहरू कसरी ग्रुपमा काम गर्यौ, कसले बढी इन्गेज भयो जस्तो, कसले बढी कन्ट्रिब्युट गरे जस्तो लाग्छ, ल तिमीहरू आफै भन त भनेर हामी सोध्न सक्छौँ नि त। र अनि ल 1 to 10 मा चाहिँ ल तिमीहरू आफै ग्रेड गर, ल तिमीहरूले आफूलाई चाहिँ यो कहाँनिर कति मार्क्स दिन्छौ तिमीहरूलाई, अथवा एबिसिडीमा तिमीहरूले चाहिँ आफूलाई कहाँ राख्छौ यसमा चाहिँ ल भन त तिमीहरूले भन्दाखेरि मतलब विद्यार्थीले आफै भन्छ नि त होइन। त्यसले गर्दा यसरी पनि हामी अथवा त्यो स्वमूल्याङ्कन भने विद्यार्थीलाई सोध्नै पनि जरुरी छैन कि एउटा ग्रुपले आउँछ प्रेजेन्ट गर्छ, अर्को ग्रुपले फेरि प्रेजेन्ट गर्छ, अर्को ग्रुपले प्रेजेन्ट गर्छ, उसले रिफ्लेक्ट गरिहाल्छ नि, यो टिमले त साह्रै राम्रो गरेछ नि, हामी त यहाँनिर हाम्रो कमजोरी भएछ नि त, उसले सेल्फ रियलाइजेसन त्यहाँ हुन्छ कि, हो त्यो पनि एउटा स्वमूल्याङ्कन हो कि होइन। त्यसरी हामीले चाहिँ विद्यार्थीलाई आफै मूल्याङ्कन गर्ने पद्धतितिर पनि लानुपर्छ र जिम्मेवार बनाउनुपर्छ विद्यार्थीलाई।
डाक्टर साहबको कुरालाई अझ मैले त्यो के अरे अर्जुनले चराको आँखैमा हाने जसरी ठ्याक्कै पोइन्टमै जाउँ जस्तो लाग्यो।
हजुर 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 हुन्छ
एभ्री डे कक्षाभित्र ग्रेड टिचरको विद्यार्थीसँग भेटघाट हुन्छ, उसले विभिन्न वर्कहरू दिइरहे पनि हुन्छ सिकाउनुको लागि, सिकाउने क्रममा वा सिकाइसकेपछि त्यसलाई प्र्याक्टिस गराउने क्रममा, त्यसलाई पनि त हामीले एसेसमेन्टको पाटोमा ढाल्नु पर्ला होइन, कसरी ढाल्ने त?
हुन्छ हो, एभ्रिडे गरेको कुराहरूलाई चाहिँ भने मैले अघि जुन पोर्टफोलियो बेस्ड एसेसमेन्टको कुरा गरेको थिएँ नि, जस्तै हामी एउटा फाइल बनाउँछौँ इन्डिभिजुअल स्टुडेन्टको, र त्यो फाइलमा हामी के गर्छौँ भन्दाखेरि उसले लुज सिटमा चाहिँ केही कामहरू गर्छ विद्यार्थीले, क्लासमा गरेको कामहरू पनि, र त्यो क्लासको कामहरू पनि उसले गरिसकेपछि बुझाउँछ नि त, बुझाइसकेपछि त्यसको मूल्याङ्कन हुन्छ र त्यो मूल्याङ्कन भएको कुरा चाहिँ उसको इन्डिभिजुअल फाइलमा गएर बस्छ कि उसले वर्षभरि स्कुलमा के के गर्छ त्यो सबै त्यो फाइलमा गएर बस्छ। र प्यारेन्ट्सहरूले स्कुलमा के गर्यो त मेरो बच्चाले भनेर जान्न चाहनुभयो भने ल यो यो गरेको छ है भनेर उहाँहरूले हेर्न सक्नुहुन्छ। तपाईँ मेडिकल हस्पिटलमा अहिले जानुभयो भने हस्पिटलमा त्यही गर्छन् अहिले होइन, सबै रेकर्डहरू तपाईँको चाहिँ जतिपटक तपाईँ हस्पिटल जानुभयो के के रोग लाग्यो, कसरी उपचार भयो होइन, के थियो तपाईँको पास्ट हिस्ट्री, त्यो हेरेर फेरि पछि उपचार पनि हुन्छ। अनि यो रेकर्ड टक्कै राख्दै जाँदाखेरिमा चाहिँ उसको पछि हेर्दाखेरिमा हामीले चाहिँ ल प्यारेन्ट्सले पनि हेर्न सक्नुहुन्छ नि त फाइल पल्टाएर, ए यहाँनिर राम्रो गरिरहेको छ बाबुले, यहाँनिर राम्रो गरिरहेको छ, यो यहाँनिर अलिकति कमी कमजोर रहेछ, यहाँनिर मैले सपोर्ट दिन सकेँ भने राम्रो हुने रहेछ। हो त्यो स्टडी गर्नको लागि के विद्यार्थीलाई हामीले सपोर्ट गर्नको लागि प्यारेन्ट्सले अथवा टिचरले सपोर्ट गर्नको लागि चाहिँ मूल्याङ्कन गर्ने हो र त्यसको लागि चाहिँ हामीले त्यो फाइल पल्टाएर हेर्न सक्छौँ।
ठ्याक्क सरले भनेपछि एउटा दिमागमा के घुम्यो भने तपाईँले टुङ्ग्याउँदा टुङ्ग्याउँदै तपाईँ त एसएलसीको इक्जाम दिएर पत्रिका कहाँ छ भनेर खोजेर आफ्नो रिजल्ट पत्ता लगाएको मान्छे होइन त सर?
हजुर हो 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 हो,
स्योर हो नि? त्यो पनि कति दिनमा, पहिले दिन भेट्यो कि तेस्रो दिनमा भेट्नुभएको, त्यो वातावरणमा आएको व्यक्ति।
होइन तेस्रो दिन होला सायद। हो हजुर
अब अहिले हामी स्वमूल्याङ्कनको गफ गरिरहेको छौँ होइन सर?
हो हो।
अब यो स्वमूल्याङ्कन गर्दाखेरि टिचरको इन्भल्भमेन्ट कति गर्ने त?
यसमा यस्तो छ, शिक्षकको भूमिका चाहिँ हुन्छ। जस्तै मैले यहाँ अलिकति यो भिगोत्स्की भन्ने एकजना फिलोसफर हुनुहुन्छ, उहाँको सन्दर्भ थोरै जोड्न चाहेँ। भिगोत्स्कीले के भन्नुहुन्छ भने लर्निङ भनेको सोसियो कल्चरल इन्भाइरोमेन्टमा चाहिँ इन्टरेक्सनबाट चाहिँ लर्निङ हुन्छ भन्नुहुन्छ। र त्यो लर्निङ कसरी हुन्छ भन्दाखेरिमा चाहिँ यो आफ्नो पियरहरूबाट पनि लर्निङ हुन्छ र फेरि अर्को नलेजेबल, त्यो पियर भने नलेजेबल अदर भनेको चाहिँ पियर पनि हुनसक्छ अथवा त्यो भनेको कहाँबाट अर्को टिचरबाट पनि हुनसक्छ। र टिचरको काम भनेको के भन्दा स्क्याफोल्ड गर्ने हो। अघि तपाईँले प्रोग्रेसिभ एडुकेसनको कुरा गर्नुभएको थियो, अलिकति विद्यार्थीले आफ्नो एक्सपिरियन्स पनि क्लासमा ल्याउन पाओस्, आफ्नो कुराहरू सेयर गर्न पाओस्, अनि फेरि त्यहाँ फेरि अलिकति टिचरले पनि त्यहाँ थपथाप गरिदियोस्, स्क्याफोल्ड गर्ने कि सपोर्ट गर्ने कि अलिकति पुस गर्ने उसले नजानेको ठाउँमा। त्यसैले बढी जिम्मेवार चाहिँ हामीले चाहिँ विद्यार्थीलाई नै गराउनुपर्छ। विद्यार्थीलाई डिफ्रेन्ट एक्टिभिटीहरूमा हामी इन्गेज गराउने, के गर्ने, पढ्न लगाउने, छलफलमा लगाउने, सेयरिङमा लगाउने, होइन, इन्क्वायरीमा लगाउने, त्यो सबै हामीले गराउनुपर्छ। र त्यसको लागि चाहिँ एउटा लर्निङ इन्भाइरोमेन्ट चाहिँ कसले क्रिएट गर्नुपर्छ, टिचरले गर्नुपर्छ। र जहाँ जहाँ विद्यार्थीलाई समस्या हुन्छ, ग्रुपमा काम गर्छन्, साथीहरूसँग मिलेर गर्छन्, छलफल गर्छन्, केही केही कुराहरू साथीबाट पनि सिक्छन् उनीहरूले, होइन। नलेजेबल अदर भनेको एउटा साथीले एउटा कुरा जाने हुन्छ, अर्को साथीले अर्को पक्ष जाने हुन्छ नि त, त्यो टिममा काम गरेर त्यसरी पनि हुन्छ। र कहिलेकाहीँ फेरि शिक्षककै पनि सपोर्ट चाहिन्छ, होइन, त्यसको मामला त्यस्तो बेलामा फेरि शिक्षकले पनि सपोर्ट गर्छ। त्यसैले विद्यार्थीले आफ्नो एक्सपिरियन्स पनि क्लासमा ल्याउन पाओस्, विद्यार्थी लर्निङमा इन्गेज पनि हुन पाओस्, होइन, एक्टिभिटीमा इन्गेज हुन पाओस् र शिक्षकले पनि त्यहाँ सपोर्ट गरोस्। केही केही कुराहरू फाउन्डेसनल, केही केही कुराहरू भनौँ न कन्सेप्चुअल कुराहरू त टिचरले एक्सप्लेन पनि गरिदिनु पर्ला, होइन, पर्ला।
त्यो पऱ्यो नै, पक्कै पऱ्यो, पक्कै पऱ्यो।
कतिपय कुराहरू विद्यार्थीले आफै पनि गर्ला, जुन कुरा विद्यार्थीले गर्न सक्दैन त्यो चाहिँ टिचरले सपोर्ट गर्ने हो।
ए एसेसमेन्टकै पाटोमा अब बच्चा त आधी समय त घरमा बस्छ होइन, अहिले पछिल्लो समयमा घरको वातावरण, घरमा गर्ने उसको क्रियाकलापलाई पनि एसेसमेन्टभित्र हाल्न सकिन्छ भन्ने कुरा धेरै चर्चामा आएको छ होइन।
हजुर, हो हो हो
अब त बच्चालाई किन होमवर्क दिने, बरु उसले घरमा जे कुरा सिक्छ जे कुरा गर्छ त्यसै त्यही नै उसको होमवर्क हो भन्ने कुरा पनि आइसकेको छ।
हो।
यसलाई चाहिँ कसरी इन्क्लुड गर्न सकिन्छ सर मूल्याङ्कनभित्र?
केही केही डिस्कुलिङका कन्सेप्ट पनि आएका छन्, होइन। डिस्कुलिङमा चाहिँ स्कुलै पठाउनुभन्दा घरमा प्यारेन्ट्सले विभिन्न ठाउँमा लगेर, अहिले म यो सन्दर्भमा जोड्छु, त्यो भइहाल्यो, होइन, हो हो, त्यो अलिकति त्यो एक्सट्रिममा गयो, म यो सन्दर्भमा जोड्छु, त्यो एक्सट्रिममा गयो।
मैले यसरी भन्न खोजेको, डिस्कुलिङ त अब स्कुल नै नछिर्ने व्यक्ति भइहाल्यो, तर घरमा बस्दाखेरिको समयको कुरा गर्दैछु। हजुर,
र अहिले हजुरले भनेको कन्सेप्ट के फेरि के हो भन्दाखेरिमा चाहिँ स्कुलमा त लर्निङ भयो, सँगसँगै घरमा पनि ऊ कसरी इन्गेज गर्छ, के गर्छ, होइन। तर त्यो पाटो एउटा अलिकति जटिल पाटो के छ भन्दाखेरिमा नि सबै प्यारेन्ट्सहरू उत्तिकै साक्षर, उत्तिकै शिक्षित र उत्तिकै विद्यार्थीलाई एउटै लेभलमा सहयोग दिन सक्ने खालको हुनुहुन्न। तपाईँले भनेको कुरा एउटा कुरा के सत्य हो भन्दाखेरिमा चाहिँ स्कुलको पढाइले मात्रै, स्कुलमा दिएको एउटा इन्भाइरोमेन्टले मात्रै विद्यार्थीको ग्रोथ हुन्छ भन्ने कुरा होइन। किनभने घरमा चाहिँ लामो समय त विद्यार्थी प्यारेन्ट्ससँगै हुन्छ नि त, प्यारेन्ट्सले कस्तो खालको इन्भाइरोमेन्ट दिनुहुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। त्यसैले अहिले पोजिटिभ प्यारेन्टिङ भन्ने विभिन्न खालका ट्रेनिङहरू पनि प्यारेन्ट्सहरूलाई स्कुलले नै बोलाएर ट्रेनिङहरू प्रोभाइड गर्ने चलन छ। डिफ्रेन्ट बुकहरू चाहिँ बच्चालाई कसरी हुर्काउने भनेर चाहिँ प्यारेन्ट्स आफै पढेर र मैले कस्तो खालको डिल गर्नुपर्छ है मेरो बच्चासँग भनेर त्यो पढ्ने र त्यही खालको चाहिँ त्यो नलेज दिएर डिल गर्ने अहिले त्यो खालको पनि तौर तरिकाहरू आएको छ। त्यसैले गर्दाखेरि चाहिँ बच्चाको ठुलो इम्प्याक्ट चाहिँ घरबाट पनि हुन्छ, तर मूल्याङ्कनमा कसरी जोड्ने भन्ने कुरा चाहिँ अहिले चाहिँ ठ्याक्कै अब त्यो तपाईँले नयाँ कन्सेप्ट ल्याइहाल्नुभयो, तर ठ्याक्कै सुरु भइसकेको चाहिँ देखिँदैन।
नयाँभन्दा पनि माथिल्लो कक्षामा पनि सुरु गरिसकेको थियो। मानौँ घरमा यो काम गरिदिने, उसले खाना बनायो भने यति मार्क्स, अथवा उसले आफ्नो कोठा मिलायो भने यति मार्क्स। कतिपय विद्यालयमा त घरमा भिडियो खिचेर पनि विद्यालयमा पठाउने चलन छ, त्यो आइसकेको छ होइन। सामुदायिक विद्यालयमा गरेको छैन होला, तर कतिपय संस्थागत विद्यालयमा यसले प्र्याक्टिस गरिसकेका छन्।
त्यो त एकदमै राम्रो कन्सेप्ट हो।
त्यो ठ्याक्कै तल्लो लेभलमा जुन हामीले 5 क्लाससम्म भन्यो, 5 क्लाससम्म जोड्न सक्यौँ भने त अझ बेटर हुन्छ कि?
हो नि, त्यो त एकदमै राम्रो। किनभने हामीले चाहिँ तिनवटा कुरा के हामीले स्कुलमा पठाए पनि अथवा घरमा पनि हामीले डेभलप गर्न चाहेको के हो भने तिनवटा कुरा, नलेज, स्किल र एटिच्युड, होइन। कुनै विषयगत चाहिँ ज्ञान पनि चाहियो विद्यार्थीलाई, त्यसपछि त्यो काम गर्नु पर्फर्मेन्स रियल काम गर्न सक्ने स्किल पनि चाहियो, होइन। र उसको एटिच्युड भनेको बिहेभियरसँग सम्बन्धित कुराहरू के, उसको आनी बानी बेहोरा, होइन, यी तिनवटा कुरामा चाहिँ चेन्ज आउनुपर्छ के विद्यार्थीले पढिसकेपछि। यी तिनवटा कुरामा हामी ग्रो गराउन चाहन्छौँ एकैचोटि। अब विद्यार्थीले पढ्न त पढ्यो, कन्सेप्चुअल उसमा नलेज त भयो, होइन, अन्डरस्ट्यान्डिङ त भयो, तर उसको व्यवहार त्यति राम्रो देखिँदैन भने त्यो पढाइले नि खासै काम गरेन नि त। र तपाईँले भनेको जुन घरलाई पनि फेरि मूल्याङ्कनमा जोड्ने जुन तपाईँले कुरा गर्नुभएको छ त्यो व्यवहारसँग बढी जोडिन्छ कि, होइन।
हो हो नै।
उसले आनी बानी उसको नलेजको कुरा त उसको बिहेभियरमा रिफ्लेक्ट गर्नु पऱ्यो नि त, त्यसमा चेन्ज आउनु पऱ्यो नि। पढाएको छ तर बिहेभियरमा चेन्ज आएन भने त्यो पढाइको पनि खासै अर्थ छैन, होइन। त्यसैले हाम्रो बिहेभियर त बेटर हुनु पऱ्यो नि त, यो सोसाइटीमा फिट हुने खालको, होइन, आफूलाई पनि सक्षम बनाउने खालको, होइन, आफूलाई चाहिँ बेटर ह्युमन बिइङ बनाउने खालको त बिहेभियर त देखाउनु पऱ्यो नि त। त्यो कुराको लागि चाहिँ फेरि हामी घरको पार्टलाई पनि अलिकति मूल्याङ्कनमा जोड्न सक्यो भने त त्यो त सुनमा सुगन्धै हुन्छ, एकदमै राम्रो हुन्छ।
झन् झन् बेटर। सुनमा सुगन्ध राम्रो होइन नि सर, फेरि किन भन्नु त, किन होला भन्नु न।
हो हजुर, खै मलाई थाहा भयो नि त्यो चाहिँ।
मानव तपाईँले घरमा सुन कतै राख्नु भएको छ, अहिले त सुन त लुकाएर राख्ने चलन छ नि, टक्क त्यसमा बास्ना आइदियो भने त, चोर छिर्यो भने त त्यसले पक्कै लिएर जान्छ सर।
हजुर हो,
त्यही भएर सुनमा सुगन्ध चाहिँ त्यो चाहिँ पक्कै राम्रो होइन।
मेटाफोरिकल्ली भने मैले।
अब डाक्टर साहब, हामी यति धेरै कुरा गरिसक्यौँ, अब शिक्षकले कक्षामा गएर त्यो तयारी गर्नुपर्नेछ, किनभने उसलाई चाहिँ सो मूल्याङ्कनभित्र एकदम उसलाई चाहिँ अध्यापति गराउनु पर्नेछ, उसलाई बानी लाउनु पर्नेछ, उसलाई युज टु गराउनु पर्नेछ, किनभने केही न केही ढङ्गले काम गरेका छन् तर मजाले काम गर्न सकेका छैनन्।
हजुर,
अब शिक्षक कसरी प्रिपेयर भएर त्यो कक्षामा छिर्ने त?
हो, यो बिचमा कस्तो भयो भन्दाखेरिमा चाहिँ नेपाल सरकारले चाहिँ ल है यो 5 क्लाससम्म परीक्षा लिन पाइँदैन है भन्ने चाहिँ घोषणा गरिदियो। गरिदिइसकेपछि चाहिँ परीक्षा लिन पाइँदैन भनेपछि हामीले अब के गर्ने भन्ने एक खालको अलिकति कस्तो भने डरको अथवा कन्फ्युजनको एउटा माहौल चाहिँ कतिपय स्कुलहरूमा, कतिपय शिक्षकहरूमा पनि देखिएको थियो। केही साथीहरू हामीलाई फोन गर्नु सोध्नुहुन्थ्यो, होइन के भने हो यो, के गर्ने हो अब, होइन, त्यो खालको परिस्थिति पनि आएको थियो। र पछि बिस्तारै त्यो कुराहरू चाहिँ फेरि कन्फ्युजन चाहिँ क्ल्यारिटी हुँदै आयो, होइन, त्यसमा सेटल पनि हुँदै गयो। र समस्या चाहिँ मैले जुन को को होलोको कुरा गरेँ, जुन कन्फ्युजनको कुरा शिक्षकहरूबाट स्कुलहरूबाट आएको कुराहरू जुन तपाईँलाई मैले गरेँ, त्यो किन भयो भन्दाखेरिमा चाहिँ यो अल्टरनेटिभ एसेसमेन्टको बारेमा चाहिँ केही केही काम त नभएको होइन, भएको, तर धेरै जानकारी चाहिँ र धेरै काम चाहिँ प्रयोगमा चाहिँ नआएको, अझै पनि हामी पुरानै प्रणालीबाट चाहिँ विद्यार्थीको मूल्याङ्कन गरिरहेको कारणले गर्दाखेरिमा चाहिँ एउटा कन्फ्युजन आएको थियो। त्यसैले मैले के देख्छु भने केही शिक्षकहरूलाई चाहिँ अहिले ट्रेनिङ पनि दिनु जरुरी छ। राज्यको एउटा कहाँनिर अलिकति मलाई कमजोरी लाग्छ भने नि, पहिला डिक्लेयर गरिदियो यस्तो गर्ने भनेर, अनि त्यो शिक्षकहरू त्यसको लागि प्रिपेयर छन् कि छैनन् भनेर त्यो स्टडी गरेन कि हेरेन कि, त्यहाँनिर थोरै कमजोरी चाहिँ भएको छ। तर अब डिक्लेयर त भइसक्यो, त्यसमा चाहिँ अलिकति शिक्षकहरूलाई ट्रेन गर्ने, ल यसरी गर्ने है, अल्टरनेटिभ एसेसमेन्टका पाटाहरू यी छन् है, हामी यसरी विद्यार्थीको मूल्याङ्कन गर्न सक्छौँ है भनेर चाहिँ ट्रेनिङ चाहिँ एक खालको ट्रेनिङ चाहिन्छ। र अर्को कुरा चाहिँ यस्तै गरी चाहिँ हामी साथीभाइहरू बस्ने, छलफल गर्ने, होइन, केही विज्ञहरू बस्ने, त्यो खालको सेयरिङ पनि भइरहेको छ। र त्यसबाट पनि धेरै कुराहरू अन्डरस्ट्यान्डिङ चाहिँ अहिले चाहिँ भनौँ न एक खालको अवेरनेस चाहिँ फैलिसकेको छ। सायद हजुरले पनि यही विषय यो आवश्यकता छ है अहिलेको समय सन्दर्भमा भनेर नै सायद मलाई बोलाउनु भयो होला, र एकदमै टाइमली पनि छ यो कुरा, होइन, केही साथीहरूलाई यो आवश्यकता पनि छ, चाहिएको छ, कसरी गर्ने के गर्ने भन्ने सन्दर्भमा।
हजुर,
त्यसैले यी कुराहरूले पनि अलिकति धेरै अहिले अवेरनेसहरू फैलिएको छ र अल्टरनेटिभ एसेसमेन्टतिर साथीहरू लाग्नु भएको छ।
हुन त यो विषय हाम्रो जोडिँदैन, तैपनि मैले जोडेँ। विद्यालय प्रशासनले वर्षको 3 पटक परीक्षा लिन्छ, किन पनि लिन्छ भने उसलाई त्यो फी नउठेको फी उठाउनु पर्नेछ।
हजुर,
अलिकति परीक्षा गर्दैछ, परीक्षामा टाइट गरिसकेपछि त अब उसलाई फी उठाउनु पनि तिर्नै पऱ्यो भन्ने थियो अभिभावकलाई।
केही हदसम्म त्यो पनि हो।
अब अलिकति अप्ठ्यारो पऱ्यो कि प्राइभेट स्कुलहरूलाई, के बुझ्नु भएको छ?
त्यस्तै त्यति धेरै असर गर्छ जस्तो मलाई चाहिँ लाग्दैन है। किन भन्दाखेरिमा चाहिँ प्यारेन्ट्सहरू पनि जागरुक नै हुनुहुन्छ, होइन, र फेरि इन्फोर्स गरेर चाहिँ एउटा बच्चाको फी उठाउनै पर्ने त्यो परिस्थिति छ जस्तो मलाई लाग्दैन। र
छ जस्तो लाग्छ, किनभने कतिपय संस्थागत विद्यालयसँग कुराकानी गर्दाखेरि तपाईँले परीक्षा किन दसैँ नै अगाडि लिनुहुन्छ भन्दाखेरि चाहिँ दसैँ अगाडि नलिने हो भने हामीले दसैँमा टिचरलाई पुरा तलब दिएर पठाउन सक्दैनौँ, दसैँमा पनि दिन नसक्ने हो भने त हाम्रो त इज्जत रहेन, किनभने दसैँ सबभन्दा ठुलो कुरो भनेर सबैले लिन्छन्।
केही स्ट्राटेजिक होला। अरू बेला कहिले रहेन।
यो अवस्था चाहिँ छ सर।
हो, केही हदसम्म त्यो पनि सत्य हो, होइन। र यसमा म अलि धेरै त्यो यसमा नजाउँ भनेर पनि मैले अलिकति त्यसलाई अभोइड पनि गर्न खोजेको हो। सरले मलाई सोधिहाल्नुभयो, केही टेक्निकल पाटाहरू छन्, केही उहाँहरूका चाहिँ त्यो टेक्निकल समस्याहरू समाधानको लागि पनि उहाँहरूले हतियार बनायो होला। त्यो एसेसमेन्ट मूल्याङ्कनको त्यो गरिसकेपछि त्यति बेला फी तिर्नुपर्छ है भनेर फी उठ्ने कुराहरू होलान्।
हजुर
तर त्यसैलाई चाहिँ आधार बनाएर चाहिँ प्राइभेट स्कुलका भनौँ न लगानीकर्ता सरहरू, प्रिन्सिपलहरूले चाहिँ अलिकति फोर्स गरेर चाहिँ दिनैपर्छ यही बेलामै भनेर चाहिँ गर्नु जस्तो चाहिँ लाग्दैन मलाई, किनभने उहाँ पनि ह्युमन बिङ अन्डरस्ट्यान्डिङ छ, होइन, त्यो हिसाबले।
हजुर हजुर, त्यो पक्कै छ, तर पनि एउटा एउटा समयमा हतियार चलाउनुपर्छ भन्छ नि, त्यो एउटा हतियारको औजारको रूपमा चाहिँ त्यो चलेको थियो, त्यो एउटा औजारको रूपमा चाहिँ प्रयोग भएको छ।
हो, केही हदसम्म टुल पनि बनाएको छ यो, त्यसलाई चाहिँ म स्वीकार्छु।
हामी एसेसमेन्टका अल्टरनेटिभ पाटाहरूका विषयमा गफ गरिरहेका छौँ, यो अल्टरनेटिभ हुनसक्छ भनेर।
हजुर
अहिले भनेका बाहेकका कुनै अल्टरनेटिभहरू छन् तपाईँले भन्नै पर्ने जो शिक्षकलाई सहयोगी हुन्छ,
हजुर, हो हो, मैले अब 1 2 3 गरेर नै भन्न चाहेँ, होइन।
त्यो बेटर हुन्छ हो?
विद्यार्थीहरूलाई सबैभन्दा पहिला त हामीले क्लासमै केही एक्टिभिटीहरू जस्तै भनौँ न, केही छलफलहरू गराउने, होइन, केही सेयरिङहरू गराउने, त्यसपछि केही लेख्न पनि, लेखाइका कामहरूमा पनि एक्टिभिटीमा नि रिडिङ, राइटिङ, स्पिकिङ यस्ता कार्यहरूमा चाहिँ केही लिसनिङका कुराहरू एक्टिभिटी गराउने, त्यो सेयरिङ गराउने, त्यसपछि प्रोजेक्ट भयो होइन, त्यसपछि गएर तपाईँको चाहिँ केही क्विजहरू भए, एकदम क्विकली लिने क्विजहरू भए, रमाइलो गरेर गर्न सकिन्छ नि त। अहिले त टेक्नोलोजी छ, एआई छ होइन, तपाईँ क्विजिज भन्ने छ, अरू के के विभिन्न टुलहरू छन्, त्यसमा गएर चाहिँ तपाईँलाई त्यो इन्गेज गराउन सकिन्छ होइन विद्यार्थीहरूलाई। अनि त्यसपछि गएर अरू भनेका चाहिँ क्रिएटिभ जुन पर्फर्मेन्सका कुराहरू छन् नि, त्यो क्रिएटिभ पर्फर्मेन्समा इन्गेज गराउने होइन। अरू आउटडोर एक्टिभिटी पनि मूल्याङ्कनको चाहिँ त्योमा जोडिनुपर्छ कि अब बच्चाहरू। किन भन्दाखेरिमा चाहिँ हामीले तिनवटा कुरा हेर्न खोजेका छौँ नि त, उसको नलेज, उसको स्किल र उसको एटिच्युड होइन, बिहेभियर, तिनवटा कुरा हेर्न खोजेका छौँ। त्यो हेर्ने भएको हुनाले गर्दाखेरिमा चाहिँ खालि फेरि उसको चाहिँ कति कसरी उसले साथीभाइसँग बिहेभ गर्छ, ऊ कसरी बोल्छ, उसको आनी बानी के छ, त्यो पनि एउटा मूल्याङ्कनको आधार बन्नुपर्छ कि अब होइन। त्यसैले गर्दा थुप्रै छन् र हामीले चाहिँ हरेक उसका एक्टिभिटी स्कुलमा गइसके गरेका एक्टिभिटीहरू हुन्छन् नि, ती सबै मूल्याङ्कनका आधार बन्छन् कि। त्यसैले गर्दाखेरि खालि त्यो कपीमा उसले 3 घन्टामा के लेख्यो भन्नेलाई मात्रै आधार गरेर मूल्याङ्कन गर्नु हुँदैन।
त्यो पाटोबाट त कक्षा 5 सम्म अलिकति हामी माथि लागिसकेका छौँ होइन सर?
लागिसकेका छौँ पनि।
हामीले हेर्दाखेरि व्यक्तिसँग त मल्टिपल इन्टेलिजेन्स छ होइन, 8 प्रकारका छन् भनेर हामीले आज होइन आजभन्दा दसौँ वर्ष अगाडि त्यो विषयमा त छलफल भइरहेको छ, तर उसको इन्टेलिजेन्सलाई लिएर अहिलेसम्म मार्किङ गरेको देखेको छैन काहीँ पनि।
हो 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 हो।
अब यो पाटोलाई छुन सकिन्छ?
अब यो मल्टिपल इन्टेलिजेन्सलाई ठ्याक्कै अब कुन व्यक्तिमा कस्तो इन्टेलिजेन्स छ भनेर छुट्याउन त्यति सजिलो पनि छैन। त्यो खालको हामीले हाम्रो शिक्षकलाई ट्रेन गरेका छौँ कि छैनौँ होइन।
इन्डिभिजुअल केयर गरिसकेपछि त्यो कुरो निक्लिनु पर्ने हो नि सर।
हो, केही हदसम्म चाहिँ उहाँ उसको आनी बानी र व्यवहारबाट उसले कतातिर बढी चासो राख्छ, कतातिर बढी इन्ट्रेस्ट देखाउँछ, काम गर्दा कता अलिकति ध्यान दिएर गर्छ भन्ने हिसाबले चाहिँ र उसको पर्फर्मेन्स कतातिर बढी छ भन्ने हिसाबले शिक्षकले आइडेन्टिफाई त केही हदसम्म गर्नुहुन्छ होइन। तर त्यसको लागि चाहिँ अलिकति टेस्ट नै गर्ने एउटा मोडालिटी नै भएर टेस्ट गर्न सकियो भने त अझै ल यो विद्यार्थी यतातिर अलिकति बढी झुकाव, अलिकति बढी इन्ट्रेस्ट छ है, यो लाइनमा उसलाई लगायो उसले चाहिँ लाइफमा चाहिँ अलिकति ग्रो गर्न सक्छ है, बेटर पर्फर्म गर्न सक्छ है भन्ने कुरा चाहिँ। तर अब त्यो 5 क्लासकै स्टेजबाट पनि हामी इन्टेलिजेन्सलाई अलिक बढी फोकस गरेर जानुभन्दा पनि अलिकति सेकेन्ड्रीबाट जाँदा पनि हुन्छ, किनभने हाम्रो त्यो भनेको त फाउन्डेसनल स्टेज हो। हामीले चाहिँ हरेक कुराहरू उसको चाहिँ यो समाजको बुझाइ, आफूप्रतिको बुझाइ होइन, र उसले विभिन्न व्यक्तिहरूसँग राख्ने सम्बन्ध, अन्तर सम्बन्ध, यस्ता कुराहरू पनि त हामीले सिकाउनु खोजेको हो नि त। हामीलाई सोसलाइज गर्न पनि खोजेको हो नि, हामी खालि कन्टेन्ट र उसलाई चाहिँ स्किल मात्रै दिन खोजेको होइन नि त। स्कुल भनेको त it's a space to socialize होइन। घरमा बुवा आमाहरू चाहिँ अफिसमा जानुहुन्छ, घरमा ऊ एक्लै हुन्छ, उसले अहिले मोडर्न जमानामा त ऊ स्कुल आएपछि साथीभाइ भेट्छ, के गर्छ, त्यहाँ कहिलेकाहीँ झगडा पनि गर्छ, कहिलेकाहीँ होइन फाइट पनि खेल्छ, त्यसपछि कहिलेकाहीँ रिसाउँछ, अनि आफ्नो इमोसन कहाँ के भएको छ उसले आफूलाई स्टडी गर्छ, रिफ्लेक्ट गर्छ, ए यहाँनिर मेरो चाहिँ बानी व्यवहार ठिक रहन्छ, उसले आफूलाई स्वमूल्याङ्कन गर्छ, आफूलाई चेन्ज गर्छ, एडजस्ट हुन्छ, समाजमा कसरी भिज्ने, कसरी मिलेर बस्ने भन्ने उसले स्किल डेभलप गर्दै जान्छ नि त एक्टिभिटीमा इङ्गेज हुँदै गर्दाखेरिमा। त्यो स्पेस पनि हो कि, र चाहिँ कग्निटिभ ग्रोथ गर्ने त्यो एउटा स्पेस पनि हो त्यो स्कुल भनेको। त्यसैले स्कुललाई खालि हामी चाहिँ नलेजसँग मात्रै जोडेर पनि लिनु हुँदैन, ओभरअल डेभलपमेन्टको एउटा स्पेस हो। त्यसैले हो, एक्ज्याक्टली, हो हो हो,
सर्वाङ्गीण विकासकै लागि अब आवश्यकता त त्यही नै छ नि, किनभने सुरुदेखि गर्न सक्यो भने सजिलो पनि हुन्छ। अब हामी आजको बसाइको अन्तिममा तपाईँले पाउनुभएको विभिन्न विद्यालयसँग पुगिरहनु भएको छ, उहाँहरूको प्र्याक्टिसेस पनि हेर्नु भएको छ, आजभन्दा अगाडि गरेका एसआई भनौँ न अल्टरनेटिभ एसेसमेन्टका कुराहरू पनि तपाईँले केही न केही मूल्याङ्कन गर्नुभएको छ।
हजुर हजुर
हामी कहाँ एसेसमेन्टको प्रक्रियालाई सहजीकरण गर्नुको लागि कसले कसरी सहयोग गर्न सक्छ त? त्यसका स्टेक होल्डर को को हुन सक्छन्?
हो। अब यसको स्टेक होल्डर चाहिँ सबै हो, स्कुल विशेष गरी शिक्षकहरू त भइ नै हाले होइन, स्कुल एडमिनिस्ट्रेसन पनि हो, उसको आनी बानी तौर तरिका बिहेभियर कस्तो छ भन्ने कुराहरू त्यो भइहाल्यो। त्यसपछि गएर प्यारेन्ट्सहरू पनि हुन् होइन, विद्यार्थी स्वयं पनि हो होइन, यी चाहिँ स्टेक होल्डर हुन्। र यसमा चाहिँ अलिकति बढी स्कुलमा हामी खासै धेरै हामी विद्यार्थीलाई मूल्याङ्कनै गर्ने त हामी भनेर गइरहेका छैनौँ, यहाँ चाहिँ विद्यार्थीको डेभलपमेन्टको कुरा छ होइन। मूल्याङ्कन त हामी उसको डेभलपमेन्ट, उसलाई सपोर्टको लागि मूल्याङ्कन गर्ने हो। त्यसैले कारणले यो ट्रेडिसनल मूल्याङ्कनको हामी कुरा गरिरहेका छैनौँ। तर विद्यार्थीलाई चाहिँ ओभरअल उसको ग्रोथलाई कहाँनिर सपोर्ट चाहिएको छ भनेर चाहिँ इन्फर्मेसन हामी जुन लिन्छौँ नि, त्यो लिनको लागि स्टेक होल्डर चाहिँ मैले अघि जुन भने नि उहाँहरू हुनुहुन्छ। किन प्यारेन्ट्सले पनि यो पार्टमा चाहिँ अलिकति ग्रो गराउन सक्यो भने यो बाबुको यहाँनिर अलिकति कमजोरी थियो, यहाँनिर सपोर्ट अलिक बढी चाहिएको छ भनेर त स्कुलसँग प्यारेन्ट्सहरू इन्ट्रेक्सनमा जानुभयो, छलफल गर्नुभयो भने त्यो खालको स्कुलबाट पनि हुन्छ। र स्कुलले पनि फेरि प्यारेन्ट्सहरूलाई चाहिँ यहाँनिर चाहिँ बाबुलाई सपोर्ट चाहिएको छ है भन्ने खालको चाहिँ, अथवा एडमिनिस्ट्रेसनलाई पनि थाहा हुनु जरुरी छ। र त्यो खालको चाहिँ हामी सबैले चाहिँ इक्वली सपोर्ट दियौँ होइन। कहाँनिर विद्यार्थीलाई अलिकति पुस गर्नुपर्ने छ त पुस गऱ्यौँ भने चाहिँ पोजिटिभ पुसको कुरा गरेँ मैले।
तपाईँले भन्नुभएको यी विषयसँग सबै जोडेर स्टुडेन्टको डेभलपमेन्टको एउटा पाटो छ, डेभलपमेन्ट त्यति भएको देखिएन, उसको सिकाइ पनि एकदम कमजोर रहेको देखियो भने माथिल्लो कक्षामा उकाल्ने कि नउकाल्ने सर?
हजुर हजुर। हो, त्यही यही यो पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट नै पोइन्ट हो कि।
किनभने उसलाई माथिल्लो तहमा जानको लागि केही न केही त उसको ग्रोथ त भएको हुनुपर्छ।
हो हो हो। ग्रोथ भन्ने कुरा कस्तो छ भने नि, विद्यार्थी एज अनुसार मेच्योर हुँदै जाँदा र सोसलाइज हुँदै जाँदाखेरिमा चाहिँ उसको ग्रोथ हुन्छ नै है। र उसले स्कुलमा गएर डिफ्रेन्ट एक्टिभिटीमा इन्गेज भइसकेपछि ग्रोथ नहुने भन्ने कुरा हुँदैन। हामीले चाहिँ ट्रेडिसनली हामीले ग्रोथ केलाई मानेको थियौँ भन्दाखेरि चाहिँ त्यो टेक्स्ट बुकको नलेज उसको मेमोरीमा कति बस्छ होइन भन्ने कुराको आधारमा हामीले ग्रोथलाई हेरिरहेको थियौँ नि त। जस्तै म एउटा तपाईँलाई उदाहरण दिन्छु कि त्यो कारणले कति ग्रोथ भयो भएन हामी डिक्लेयर गरिरहेको छौँ कि। एउटा बच्चा सानो प्रि स्कुलकै कुरा गरौँ, प्रि स्कुलमा जान्छ अनि प्यारेन्ट्स गएर के भन्नुहुन्छ भने 6 महिनामा चाहिँ होइन मेरो छोराले त अल्फाबेट अझै सिकेकै छैन, यो जानेकै छैन भने प्रेसर दिन फेरि गइहाल्नुहुन्छ कि स्कुलमा होइन। उसको बच्चाले त जान्यो, मेरोले त जानेन भन्नुहुन्छ कि। अरे बाबा, त्यो सानो बच्चाले तत्कालै स्कुल जाने बित्तिकै त्यो सिकिहाल्न पर्ने भन्ने छैन नि त। ऊ त्यहाँ गएको छ, ऊ त्यहाँ इन्ट्रेक्ट गरेको छ, ऊ चाहिँ इन्डिपेन्डेन्टली चाहिँ स्कुलमा गएर प्यारेन्ट्सभन्दा बाहेक ऊ गएर त्यहाँ खेल्ने रमाउने होइन त्यो गर्न सकेको छ, भिज्न सिकिया छ, घरभन्दा पर पनि गएर बस्न सिकिया छ होइन। त्यो नै ठुलो कुरा हो नि। त्यहाँबाट सुरु हुन्छ नि त उसको लर्निङ त होइन। साथीभाइसँग मिलेर खेल्न सिकिया छ होइन, बोल्न सिकिया छ। भर्खरै गएको 2.5 वर्षको बच्चा हामी जुन प्रि स्कुलमा राख्छौँ उसले त सर्टेन वर्डहरू पनि सिकेको हुन्न नि त, तर ग्रुपमा बसेर होइन खेल्दा उफ्रिँदा के गर्दा उसले त नयाँ नयाँ वर्डहरू पनि पिक गरिरहेको हुन्छ नि त। त्यो पनि त लर्निङ हो नि त। त्यसैले गर्दाखेरिमा चाहिँ हामीले त्यो करिकुलम बनाउने, करिकुलममा भएको कुरा सिक्यो कि सिकेन भन्ने तरिकाले मूल्याङ्कन गऱ्यो भने सिकाइ भएकै भएन भन्ने कुराहरू हुन्छ। उसको अन्डरस्ट्यान्डिङको लेभल त बिल्ड भइरहेको छ नि त, उसको मेच्युरिटी त उसले त ज्ञान गरिरहेको छ नि त, त्यही नै लर्निङ हो कि।
मैले यही नै भनेको, उमेर 6 वर्षको नभएसम्म हामीले कक्षा 1 मा उकाल्न पनि मिलेन नियमअनुसार, किनभने उसलाई 5 वर्ष पुरा भएपछि 6 वर्ष हुँदाखेरि उसलाई एक कक्षामा भर्ना गर्ने हो।
हो हो
तर कतिपय अवस्थामा उसलाई जति ग्रोथ हुनुपर्ने, डेभलपमेन्टका धेरै पाटा होलान्, एसेसमेन्टले त्यो कुरा देखाउला, त्यो देखाउँदाखेरि मार्किङ गर्न नमिले पनि ग्रोथ चाहिँ साह्रै कमजोर भयो भने माथि लाने कि नलाने भन्ने प्रश्न हो क्या यो।
हो हो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तै उसको एज चाहिँ पुगेको छैन भने वास्तवमा अलिकति इमेच्योर छ, उसले चाहिँ त्यो सिक्स क्लासमा
6 कक्षा 6 वर्षसम्मको कुरा नगरौँ सर, किनभने 6 वर्षको उमेरसम्मको कुरै भएन सर।
हो हो हो
एकमा भर्ना गर्ने उमेर भनेकै 5 पुरा भएपछि हो, त्यो विषय त स्पष्ट भनेकै छ। तर त्यही अनुसार हामीले मानव ऊ कक्षा 3 मा पढ्दैछ, उसको उमेर 8 वर्षको भयो होइन, तर उसले चाहिने अनुसारको जुन ग्रोथ लिनै सकेन भने रोक्ने कि नरोक्ने, त्यो एउटा प्रश्न चाहिँ एकदम यसलाई चाहिँ सोच्नै पर्नेछ।
हो हो हो। कतिपय अवस्थामा कतिपय विद्यार्थीहरूले चाहिँ त्यो लेभलको चाहिँ अन्डरस्ट्यान्डिङ बिल्ड नगरेको र त्यो लेभलको कन्टेन्टहरू, त्यो लेभलको एक्टिभिटीहरूमा इन्गेज हुन नसक्ने परिस्थिति कतिपय अवस्थामा हुन्छ पनि होइन, हुन्छ। त्यस्तो परिस्थितिमा हामीले रोक्नुपर्ने पनि हुनसक्छ होइन, हुनसक्छ। जस्तै अलिक बढी चाहिँ म कस्तो हेर्छु भने एउटै खालको मेन्टल ग्रोथ त सबै विद्यार्थीको हुँदैन नि त होइन, सबै इन्डिभिजुअलको हुँदैन नि त, फरकै हुन्छ नि त होइन, फरक हुने नै भयो।
फरक फरक व्यक्ति भएपछि फरक फरक आयो,
अनि त्यो भइसकेपछि कहिलेकाहीँ बच्चाको फेरि अलिकति हेल्थको इस्यु पनि हुन्छ नि त कतिपय बच्चाहरूमा त होइन। त्यस्तो परिस्थितिमा चाहिँ बच्चाहरूलाई चाहिँ त्यो स्टेप त्यहीँ राखेर फेरि पढाउँदाखेरिमा पनि राम्रै हुन्छ। त्यसैले सबै बच्चालाई इक्वल्ली माथि नै लानुपर्छ, रोक्नै मिल्दैन भन्ने त होइन। त्यो त हामीले बुझेर कुन लेभलमा बच्चा छ होइन, अगाडि लान मिल्ने कि नमिल्ने भन्ने हिसाबले चाहिँ राख्न पनि सकिन्छ होला। तर हामीले चाहिँ ग्रेड दिएर कम्पिटेटिभ इन्भाइरोमेन्ट क्रिएट गरेर अनहेल्दी कम्पिटिसन गराएर पास फेल गराएर जानु चाहिँ हुँदैन है भन्ने हो।
त्यो विषय त डिक्लेयर पनि भइसक्यो।
त्यो कुरा डिक्लेयर भइसक्यो, घोषणा गरि नै सक्यो होइन, त्यो हिसाबले।
यो त डिक्लेयर भएर नेपाल सरकारले लागू नै गरेपछि, घोषणा गरेपछि त त्यो विषय
तर बच्चाको कतिपय अवस्थामा चाहिँ त्यो खालको मेच्युरिटी नभएको परिस्थितिमा चाहिँ फेरि हामीले रोक्दा नै बच्चालाई बेटर हुन्छ।
हुन त कतिपय बच्चाहरूको स्थिति यो पनि छ, जस्तो उनीहरूको एकदम ऱ्यापिड ग्रोथ चाहिँ कहिले गएर हुन्छ भन्दाखेरि कतिपयको 8 कक्षा सकेपछि हुन्छ, त्यो देखिरहेको हुन्छौँ।
हो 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 हो
कतिको 5 कक्षा सकेपछि हुन्छ, कतिको चाहिँ त्यो एसईई दिने टाइममा गएर उसको ग्रोथ यस्तो राम्रो भइरहेको हुन्छ।
हो होइन होइन, विद्यार्थीले कुन मोमेन्टमा उसलाई चाहिँ कति बेला क्लिक गर्छ र मैले चाहिँ यो एकाडेमिकमा चाहिँ एकदम राम्रो गर्नुपर्छ है भन्ने कहिले क्लिक गर्छ भन्ने हामीलाई थाहा हुँदैन कि होइन।
त्यही भएर व्यक्तिअनुसार फरक पनि हुँदो रहेछ। सलमान खानको मुभी त्यो किक जस्तो हो क्या होइन सर, होइन, किक कहिले लाग्छ उसलाई भनेर।
डिफ्रेन्ट स्टेजमा चाहिँ मान्छे अलिकति सिरियस हुनसक्छ, अलिक काममा लाग्न सक्छ होइन। त्यो हिसाबले गर्दाखेरिमा चाहिँ त्यो हामीले ठ्याक्कै यो छ छैन भनेर हामीले डिक्लेयर गरिदिन पनि मिल्दैन। बच्चालाई सकेसम्म हामीले पुस नै गर्ने, राम्रो नै होस्, बेटर नै होस् भनेर अगाडि नै बढाउनु खोज्ने हो होइन। तर परिस्थिति सबै हामीले चाहे अनुसार गएन, बच्चाले चाहे अनुसार गएन भने फेरि कहिलेकाहीँ होल्ड पनि गर्नुपर्ने हुनसक्छ। त्यसमा चाहिँ हामी निर्णय लिनुपर्छ।
आजको बसाइमा हामीले विशेष गरी एसेसमेन्टका कुराकानी गऱ्यौँ सर, केही छुटेको छ भन्नुपर्ने?
त्यस्तो केही छुट्टी जस्तो मलाई लाग्दैन। विशेष गरी हामीले चाहिँ अलिकति यो अल्टरनेटिभ एसेसमेन्टमा फोकस गर्नुपर्छ र त्यसपछि अथेन्टिक एसेसमेन्टतिर पनि लाग्नुपर्छ जस्तो लाग्छ अहिलेको परिस्थितिमा। किनभने भोलि हामी चाहिँ मार्केटमा गएर चाहिँ चाहिने जुन स्किलहरू छन् त्यो सानैदेखि नै चाहिँ बिस्तारै बिल्डअप गर्दै लाने के, जस्तै लिडरसिप स्किल भयो, कम्युनिकेसन स्किल भयो, क्रिएटिभिटी भयो, क्रिटिकल थिङ्किङ भयो, कहीँ केही प्रश्न गर्न पनि सिकाउने सानैदेखि होइन, अलिकति क्रिएटिभ स्पेस पनि बच्चालाई दिइदिने, उसले केही क्रिएटिभ कामहरूमा इन्गेज होस् होइन, र उसको इन्ट्रेस्ट अनुसारको काममा चाहिँ अलिकति इन्गेज हुन पनि दिने होइन, त्यो स्पेस पनि बच्चाले पाओस् आफ्नो इन्ट्रेस्ट अनुसारको। र अलिक बढी चाहिँ अथेन्टिकेसन भनेको मैले अघि पनि थोरै छोएको थिएँ, उसलाई पछि कस्तो स्किल चाहिने हो, के पर्फर्म गर्नुपर्ने हो मार्केटमा गएर चाहिँ त्यही खालको पर्फर्म गर्ने अपर्च्युनिटी क्लासमा पनि होस् के, र त्यसको आधारमा विद्यार्थीको मूल्याङ्कन होस् होइन। जस्तै लिडरसिप स्किल भनेको चाहिँ फर्स्ट भन्ने स्किल भनेको चाहिँ कम्युनिकेसन, राम्रोसँग चाहिँ अगाडि उभिएर बोल्न सक्ने, कन्फिडेन्ट होस् बच्चा होइन, बोल्न सकोस्, त्यो त चाहियो नि त। दुई चारजना मान्छेलाई कन्भिन्स गर्न नसक्ने मान्छे लिडर बन्न सक्दैन नि त। भनेपछि त्यो स्कुलदेखि नै चाहिँ बच्चाले त्यो अगाडि उभिएर मजाले बोल्ने त्यो स्किल र त्यही अनुसारको उसको एसेसमेन्ट पनि हुने, यो खालको चाहिँ परिस्थिति सिर्जना होस् क्या। र लगायतका अरू थुप्रै जुन स्किलका मैले कुरा गरेँ, 21st century स्किलका कुराहरू छन्, ती सबैलाई चाहिँ एसेस हुने, त्यो सबैमा इन्गेज हुने र एसेस हुने परिस्थितिको निर्माण चाहिँ हुनुपर्छ क्लासमा।
सर, आज हामीले विशेष ढङ्गको कुराकानी गऱ्यौँ, सायद शिक्षकलाई, विद्यार्थीलाई, अभिभावकलाई सबैलाई यसले सपोर्ट गर्छ होला।
हस्
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, आजको द एजुकेसनमा हामीले कुराकानी गऱ्यौँ कक्षा 5 सम्म कसरी परीक्षाको विकल्पहरू बनाउन सकिन्छ, के केलाई हामीले एसेसमेन्टको आधार बनाउन सक्छौँ, मापन कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनका सह प्राध्यापक डाक्टर भरत न्यौपानेसँग विशेष गरी शिक्षा क्षेत्रमा शिक्षाविदको हिसाबले उहाँसँग धेरै यस्ता नलेजहरू छन्। अर्को श्रृङ्खलामा उहाँलाई अझ बोलाउनु पर्नेछ। आजको लागि द एजुकेसनमा यति नै राख्न चाहन्छौँ र अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि क्यामेरामा प्रशान्त चौधरी र अजय देसारसहित म कार्यक्रम सञ्चालक सञ्चारकर्मी BM आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।